भोलि एकै समयमा काठमाडौँका तीन ठाउँमा प्रदर्शन। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। काठमाडौँको तीनवटा ठाउँमा शुक्रबार प्रदर्शन हुने भएको छ। विभिन्न पक्षले शुक्रबार एकैसाथमा प्रदर्शन गर्न लागेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्यसअनुसार सुरक्षाको योजना पनि बनाएको छ। नेकपा एमाले शुक्रबार जनजागरण सभा गर्न लागेको छ। एमाले र्याली गरेर काठमाडौँको दरबार मार्गमा प्रदर्शन गर्ने अनुमति प्रशासन कार्यालयबाट लिएको छ। त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्षको पनि प्रदर्शन छ। प्रसाईं हल साइबर आरोपको कसुरमा पक्राउ परी साइबर ब्युरोको हिरासतमा छन्, तर उनको पूर्व निर्धारित प्रदर्शनहरू हुन लागेको छ। दुर्गा प्रसाईंका पक्षधरलाई प्रशासन कार्यालयले काठमाडौँको कोटेश्वरमा अनुमति दिएको छ। माइतीघरमा भने सहकारी पीडितसहित अन्य प्रदर्शन हुन सक्ने प्रशासनले जनाएको छ। सहकारी पीडितले बचत फिर्ताको माग गर्दै माइतीघर मण्डल केन्द्रित प्रदर्शन गर्दै आएका छन्। काठमाडौँको तीन ठाउँमा प्रदर्शन हुने भएपछि सुरक्षा र जनजीवन सहज बनाउन योजना बनाएको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभएको छ। हामीले नागरिकलाई ढुक्क भएर सहज रूपमा हिँडडुल गर्न पाउने हिसाबले योजना बनाएका छौँ, उनले भने। ठाउँहरू पनि विभिन्न ठाउँमा तोकेको छौँ। यद्यपि प्रदर्शन हुने क्षेत्रहरूमा सवारी चाप हुने हुन्, उनले बताए। ट्राफिकका जाम त हुन्छ, तर त्यसलाई पनि धेरै असर नपरोस् भन्ने हिसाबले हामीले योजना बनाएका छौँ, उनले भने। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।